आजको कुरा म सुरु गर्न चाहेको हुँ। एउटा हाम्रै एसियाभित्र रहेको एउटा देश छ जसको नाम सिङ्गापुर हो। सिङ्गापुर 1965मा त्यो आजाद भनौँ, फ्रिडम भयो। त्यसपछि त्यहाँ एउटा परिवर्तन भयो, राजनीतिक परिवर्तन भएर त्यहाँ नयाँ जोसिला प्रधानमन्त्री आए। उहाँ आएर एउटा कुरा उहाँले गर्नुभयो। त्यति बेला जब फ्रिडम भयो सिङ्गापुर फ्रिडम हुँदाखेरि त्यहाँको प्रति व्यक्ति आय $500 थियो, तर अहिले त्यहाँ प्रति व्यक्ति आय $93,000 भएको छ। त्यसको मुख्य कारण के हो? यसको मैले अध्ययन गर्दै जाँदाखेरि के पाएँ भने प्रति व्यक्ति आय मात्र इन्डस्ट्रियल रिभोल्युसनले हुँदैन, त्यहाँ एजुकेसन रिभोल्युसन पनि चाहिन्छ। र सिङ्गापुर जस्तो देश जहाँ केही छैन, चारैतिर समुद्रले घेरिएको देश, माछुवाराहरूको देश, जमिन मुनि केही छैन, त्यो ठाउँमा त्यहाँ एउटा शिक्षा क्रान्ति भयो र त्यो क्रान्तिले आजको सिङ्गापुर $500बाट 93,000 प्रति व्यक्ति आय डलर भएको देशमा पुगेको छ। यही सन्दर्भमा आज म कुराकानी गर्न वीरगञ्जकै नामचीन विद्यालय, जुन विद्यालयको परिचय दिनु पर्दैन, यो विद्यालय लामो इतिहास बोकेको छ। मेरो उमेर 45 वर्ष छ, यो विद्यालयको उमेर 50 वर्ष हुन आँटेको छ। यो विद्यालयमा म आज यहाँ उहाँहरूको 50 वर्ष पुरा भएको उपलक्ष्यमा म यो विद्यालयमा आएका छु। म सर्वप्रथम सलाउद्दिन अहमद, न्युजगञ्ज मिडियाबाट नमस्कार। र म सरलाई आज यो गौतम मा.वि.का प्राचार्य गणेश छेत्री सर कहाँ म पुगेको छु। सर्वप्रथम गणेश सरलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार।
के छ सर, आजकलको बसाइ कस्तो छ?
ठिक छ सर, अहिले राम्रै चलिरहेको छ हाम्रो।
म पहिला फेरि म आफ्नो ब्याकग्राउन्डमा भनेकै हो, यो 50 वर्ष पुरा गर्नुभएकोमा मेरो तर्फबाट, मेरो न्युजगञ्ज मिडियाको परिवारको तर्फबाट तपाईँ र तपाईँको परिवार, यो गौतम का सम्पूर्ण एक्स विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। साथै यो यात्रा गर्दाखेरि तपाईँको अनुभव कसरी, कुन आरोह पार गरेर यति ठाउँमा आउनुभयो, अलिकति केही कुराहरू सेयर गरिदिँदा हुन्छ सर।
Thank you sir. म गौतम स्कुलमा 2053मा जोइन गरेँ र अहिले मेरो पनि 30 वर्ष कम्प्लिट भइसक्यो। र म आउँदाखेरि त्यति बेला एकदम यङ्गै थिएँ, अब अहिले अलिकति एज पनि भइसकेको छ हाम्रो। र यो 30 वर्षमा हामीले धेरै प्रब्लमहरू पनि फेस गरेँ। अब स्टार्टिङमा जोइन गर्दाखेरि हाम्रो त्यति बेला माओवादीको आन्दोलनहरू पनि चलिरहेको थियो, त्यति बेला स्कुलहरूलाई पनि अलिकति प्रब्लम चाहिँ थियो। त्यसपछि हाम्रो फेरि राजाको पनि अलिकति आन्दोलनहरू भयो र त्यसपछि हाम्रो मधेस आन्दोलनहरू भयो र त्यस्तै कतिवटा आन्दोलन फेरि हाम्रो बिचमा टिचर्स आन्दोलन पनि भएको थियो हाम्रो। त त्यो सबै गर्दाखेरि र अलिक 2019मा फेरि हाम्रो कोरोना भाइरस पनि आयो। यो सबै प्रब्लमहरू फेस गर्दै गर्दै अब हामीले अहिलेसम्म यो सर्भाइभ गर्नु सकिरहेको छु र हामीले ट्राई गर्छु कि होइन, इनोभेसनमा हामीले अलिकति जोड दिन्छु र हाम्रो जुन ट्रेडिसनल एजुकेसन छ त्यसलाई चाहिँ अब हामीले स्लोली प्रोग्रेसिभ एजुकेसनमा ट्रान्सफर पनि गरिरहेको छु। विगत 4-5 वर्षदेखि चाहिँ अब हामीले प्रोग्रेसिभ एजुकेसनमा ट्रान्सफर भइरहेको छ हाम्रो।
म ब्याकग्राउन्डमा कुरा गरेको थिएँ सिङ्गापुरको एजुकेसन सिस्टमलाई सर।
हजुर।
सिङ्गापुरको एजुकेसन सिस्टम अजिब छ। त्यहाँ हुन त सर्वप्रथम जब त्यहाँका प्रधानमन्त्री लुवाङ युले जब सुरु गरेका थिए, उहाँहरूको सुरुवाती अवस्थामा उहाँ तीन कक्षामै भोकेसनल एजुकेसन सुरु गरिदिनु भएको थियो। 3 कक्षामै विद्यार्थी गयो भने त्यो 3 कक्षाबाट नै त्यसले सेलेक्टिभ एजुकेसनमा जाने, त्यसले के गर्ने त्यो अवस्थामा त्यो एजुकेसनमा जाने कुरा सुरु गर्नुभएको थियो। तर पछि गएर एउटा फिल्म आयो, त्यो फिल्मकै कारणले गर्दा त्यहाँको एजुकेसन सिस्टम फेरि बदलियो र अहिलेको अवस्थामा त्यहाँको एजुकेसन एकदम राम्ररी गइराखेको छ। मैले खासमा भन्दाखेरि अब तपाईँ पनि नेपाल सरकारको मातहतमा भएर नेपाल सरकारको ऐन कानुन बमोजिम नै चलाउने विद्यालय हो।
हजुर।
हुन त धेरै थोकहरू, धेरै समस्याहरू समाधान गरेर जानुपर्छ। हाम्रो एजुकेसन सिस्टम, म त भन्छु poor of the poorest system हामी कहाँ छ। हामी सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउने गर्छौँ, जुन कि हाम्रो ब्रेन, जुन हाम्रो विद्यार्थीहरूको ब्रेन छ, एल्बर्ट आइन्स्टाइनले भनेका कुराहरू हामी विद्यार्थीको ब्रेनलाई युज गर्न दिँदैनौँ, त्यहाँ स्टोरेज क्षमता राख्छौँ।
हजुर
जस्तै अहिले हामी कुरा गरौँ नि कम्प्युटरको, कम्प्युटरले आफै केही गर्न सक्दैन, त्यसमा जति स्टोर हो त्यति मात्र गर्न सक्ने हो, जति तपाईँ कमान्ड दिनुहुन्छ त्यति मात्र गर्न सक्छ।
हजुर
एआई आएछ, त्यो एआईले जति कमान्ड दिनुहुन्छ त्यति मात्र गर्छ। भन्दाखेरि विद्यार्थी त्यो कमान्ड होइन, विद्यार्थीले आफ्नो दिमाग आफै चलाउने किसिमको एजुकेसन सिस्टममा जानुपर्छ।
हजुर।
यस्तो अवस्थामा गौतम स्कुलले के गर्दैछ?
यस सर, हामीले अब अहिले स्टार्टिङदेखि नै अब हामीले, मैले अघि भनिहालेँ, हामीले प्रोग्रेसिभ टिचिङमा गइरहेको छु र त्यसले गर्दा अब हामीले नर्सरी, एलकेजी, युकेजी वानसम्मको चाहिँ इसिसी भन्ने एउटा ट्रेनिङ संस्था छ। उनीहरूले चाहिँ अब हामीलाई ट्रेनिङ, टिचरहरूलाई ट्रेनिङ दिएर एउटा न्यू मेथडहरू, जस्तो अब लर्निङ विथ फन भन्ने टाइपको छ कि बच्चाहरूलाई धेरै लोड नदिने र उनीहरूलाई अब लेखाइभन्दा पनि धेरै हामीले उनीहरूको होलिस्टिक डेभलपमेन्टमा कसरी हुन्छ होइन, उनीहरूको जस्तो सोसल डेभलपमेन्ट, त्यसपछि इमोसनल डेभलपमेन्ट, यो सबतिर ध्यान दिन्छ। अब यसको अगाडि के थियो हाम्रो कि हामीले खालि कोग्निटिभ डेभलपमेन्ट मात्रै ध्यान दिन्थ्यो, पढाइ सम्बन्धी लेखाइ कसरी होस्। र अहिले त्यो बाहेक अब फिजिकल डेभलपमेन्टमा पनि हामीले सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले कोसिस गरिरहेको छौँ। र त्यही गरेर अब हामीले 2, 3, 4, 5सम्म चाहिँ पुरै क्यास सिस्टमले नै अब हामीले योपालिबाट स्टार्ट गरिसक्यो। सरकारले पनि भनेछ कि 5सम्म अब तपाईँहरू क्यास सिस्टममा जानुहोस्। र त्यो हिसाबले अब हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टममै गइरहेको छ। र अब यसमा कुनै पनि बच्चाहरूको त्यस्तो अब फर्मेटिभ एक्जामहरू त्यो हुँदैन होइन, त्यो समेटिभ टाइपको हामीको जान्छ। र अरू कुराहरू अब हाम्रो अरू सिस्टमहरू जस्तो आएर छ, त्यो हिसाबले हामीले चेन्ज पनि गरिरहेको छ। र अब हामीले चाहिँ अब धेरै जस्तो प्र्याक्टिकल ओरिएन्टेड र डे टु डे लाइफमा युज हुने टाइपको, त्यही टाइपको पढाइहरूमा पनि धेरै हामीले कोसिस गरिरहेको छौँ। र अहिले हामीले मिटिङ उटिङ पनि गर्दाखेरि अब साइन्सको टिचर होस्, कम्प्युटर टिचर होस् होइन, तिनीहरूलाई अब भन्छ कि होइन हामीले कि तपाईँहरू डे टु डे लाइफसँग रिलेटेड पढाइहरूमा अलिक ध्यान दिनुहोस् होइन, उनीहरूलाई लागोस् कि यो पढेर हामीले यो युज गर्नु सक्छौँ। र त्योतिर हामीले अलिकति बढी ध्यान गइरहेको छ। र त्यही हिसाबले अब हामीहरूको अब टिचरहरू अब स्टार्टिङमा हामी पढ्दाखेरि वान वे हुन्थ्यो अब होइन, टिचरले पढाएको पढाइ हुन्थ्यो, हामीले सुनेको सुने हुन्थ्यो। र अहिले चाहिँ हामीले चाहिँ टिचरलाई एउटा फेसिलिटेटरको रूपमा यो भनिरहेको छु कि तपाईँको काम पढाउने होइन, तपाईँले होइन सिकाउनुहोस् उनीहरूलाई होइन, उनीहरूलाई कसरी के हो कन्सेप्ट दिनुहोस् उनीहरूलाई। हामीले मेन अहिले कन्सेप्चुअल स्टडिजमा गइरहेको छु, त्यो बच्चाहरूले बुझ्नु पऱ्यो कि यो मैले किन पढिरहेको छु, यो पढेर कहाँ युज गर्ने, के गर्ने। र त्योतिर अब हाम्रो धेरै ध्यानहरू गइरहेको छ। र त्यही हिसाबले अब हाम्रो करिकुलमहरू पनि हामीले मोडिफाई गर्दै र त्यही हिसाबले हामीले पढाउनेमा थोरै हाम्रो सिस्टमहरू चेन्ज भइरहेको छ।
अब म अलि फरक शैलीमा जान्छु। तपाईँहरूको यो विद्यालय गौतम मा.वि. यसले वीरगन्जमा लामो सहकार्य गरेको छ, यसले वीरगन्जलाई लामो दिएको छ।
हजुर हजुर।
तपाईँ जब देश विदेश जानुहुन्छ या कुनै अफिसहरूमा जानुहुन्छ, तपाईँले गौतमको विद्यार्थी पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनुहुन्छ भने कुन कुन लेभलमा गौतमले आफ्नो सेवालाई विस्तार गरेको छ, एकचोटि त्यो पनि सेयर गरिदिनुहोस्।
हामीहरू अब यहाँ वीरगन्जमा कुनै पनि ब्याङ्कमा जाँदाखेरि होइन, हाम्रो ब्रान्च म्यानेजर या हस्पिटलमा जाँदाखेरि ठुल्ठुलो डक्टरहरू होइन, कुनै पनि पोस्टमा जाँदाखेरि केही न केही हाम्रो हाई पोस्टको विद्यार्थी भेटिहाल्छ हामीले होइन। र त्यस्तै गरेर काठमाडौँमा पनि जाँदाखेरि सेम केस छ हाम्रो। अब अहिले त यस्तो छ कि विदेशमा पनि हाम्रो म्याक्सिमम् स्टुडेन्टहरू, अब अहिले हाम्रो एलुमनाईको हामीले भिडियोहरू पनि बनाइरहेको छौँ, र त्यसमा पनि सब विदेशबाट पनि हाम्रो स्टुडेन्टहरूले डिफ्रेन्ट, मलाई लाग्छ लगभग लगभग मोर देन 100 कन्ट्रिजमा हाम्रो स्टुडेन्टहरू होला, तिनीहरूले आफ्नो भिडियोहरू बनाएर पनि पठाइरहेको छ। र त्यो पनि अब हामीले स्टोरी आफ्नो फेसबुक पेजमा पनि पेस्ट गरिरहेकै हुन्छौँ त्यो होइन। र हामीलाई धेरै खुसी लाग्छ, धेरै गर्व पनि लाग्छ कि हामी जहाँ जान्छु होइन, हाम्रो स्टुडेन्टहरू एउटा राम्रै पोजिसनमा छ। र त्यसले गर्दा गौतम स्कुलको पनि अलिकति सान पनि हो र हामीलाई अलिकति गर्व पनि हुन्छ कि हामीले केही गरेर केही बच्चालाई केही सिकाएर पठाएको छु, केही डिसिप्लिनमा छ र केही उनीहरू आफ्नो खुट्टामा उभिएर केही गर्न सकिरहेको छ भन्ने टाइपको एउटा गर्व चाहिँ हुन्छ हामीलाई।
सर, म भन्ने गर्छु, यो समाजमा विभिन्न प्रोफेसनका मान्छेहरू छन्। जस्तै तपाईँ जानुहुन्छ भने डक्टर प्रोफेसनमा भएको मान्छे, उहाँहरूको के भनाइ होला भने धेरै मान्छे बिमार भएर मेरो क्लिनिकमा आओस् ताकि मेरो अस्पताल चलोस्।
हजुर हजुर
एउटा धार्मिक धर्म कर्मकाण्ड गर्नेहरू के भन्लान् भने सबैजना धार्मिक हुन् अनि आएपछि मेरो कर्मकाण्ड चल्छ। प्रहरीले के भन्छ भने बढीभन्दा बढी तस्करी होस् है।
क्राइम हो।
बढी क्राइम होस्। त म एउटा पेसा सर रोज्छु, यो पेसा भनेको शिक्षण हो सर।
हजुर हजुर,
शिक्षकले कहिले पनि चाहँदैन कि मेरो पढाएको विद्यार्थी खराब होस्, है।
खराब सही सही सर।
यो मलाई अजीब लाग्छ एउटा टिचरमा।
हजुर,
म कहाँ जोडेँ भने तपाईँको अवस्थामा परिवर्तन भएन, तर तपाईँको जब विद्यार्थी एउटा म्यानेजरियल ठाउँमा बसेको हुन्छ भने तपाईँले हेर्दा जुन अनुभव हुन्छ त्यो अनुभव सायद म पनि एउटा शिक्षकको नाताले त्यो अनुभव म आफूलाई एकदम सेयर गर्छु, त्यो अनुभव नै बेग्लै हो। त्यस कारणले गर्दा यो पेसा एकदम आदरणीय पेसा हो र यसमा तपाईँहरूले गरेको काम एकदम राम्रो छ।
एकदम एकदम एकदम।
एउटा अझ म सर म घुम्दै गइरहेको थिएँ गाउँमा, एउटा गाउँमा जाँदाखेरि त्यो गाउँको एउटा स्कुलमा म गएँ, त्यहाँ मैले पङ्खा झुन्डिआएको हेरेँ, कसैको नाम थिएन। प्रायः तपाईँ जानुहुन्छ भने पङ्खा दिएको हुन्छ, त्यहाँ आफ्नो नाम लेखाएका हुन्छन्। अनि म सोधेँ त्यो कहाँबाट आयो? अनि हाम्रो त्यहाँको स्कुलको हेड सर भन्नुभयो कि एकचोटि म गएँ त्यहाँ गौतम स्कुलमा गएर म एउटा एप्लिकेसन दिएँ कि मेरो यस्तो यस्तो छ, सहयोग गरिदिनु भनेर। उहाँ एकचोटि आउनुभयो, कक्षा 8 को विद्यार्थीहरूलाई लिएर आएर अनि लगाएर जानुभयो। यसकारण मेरो के भनाइ छ भने तपाईँहरूको यस्तो किसिमको अवस्था, यस्तो सहकार्यहरू कतिको गर्नुहुन्छ?
होइन सर, यो अब हामीले सुरुदेखि नै गर्दै आएको हो र अहिले त हामीले एउटा ग्यासल भनेर एउटा संस्था नै बनाएको छु। त्यो रेजिस्टर्ड पनि भइसकेको छ। हाम्रो 81देखि हाम्रो रेजिस्टर्डै भइसकेको छ त्यो। र त्यो संस्थाको अनुसार हामीले अब जस्तो अस्ति पनि हामीले लास्ट इयर पनि यहाँ मदरसाहरूमा, अनाथालयहरूमा होइन, वृद्धाश्रमहरूमा हामीले डोनेसनहरू गर्ने र जुन सरकारी स्कुलहरूमा गएर रेनोभेसन वर्कहरू गरिदिने गर्छु, पेन्टिङहरू, त्यो डेस्क बेन्चहरू बनाइदिने, त यस्तो कामहरू भइरहेको हुन्छ। त्यो चाहिँ अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट क्लासको प्रोजेक्ट वर्कको रूपमा पनि हामीले गर्छौँ। जस्तै क्लास 7को डिफ्रेन्ट एउटा क्लास स्कुललाई हामीले उनीहरूलाई एडप्ट गरेर त्यहाँ गएर उनीहरूको रेनोभेसन काम चाहिँ हामीले गर्ने गर्छौँ। त्यसै कारण 7, 8, 9, 10को त्यो प्रोजेक्ट वर्कको रूपमै हाम्रो त्यो सोसल वर्क पनि भइरहेको हुन्छ। र सँगसँगै हाम्रो यो ग्यासको अन्डरबाट धेरै हामीले डोनेसनहरू पनि गरिरहेको हुन्छ। जस्तो अब मानव सेवा आश्रम छ, जुन पनि अब संस्थाहरू जुन छ हामीसँग हेल्पमा, त्यो सबै हामीले गरिरहेकै हुन्छौँ। त्यस्तो अब हाम्रो फाउन्डरहरूले चाहिँ त्यही हो, डिस्क्लोज चाहिँ नगर्नु भन्छ होइन, लेकिन अब मैले चाहिँ आज गरिदिँदैछु तपाईँहरूलाई, लेकिन अब हामीले यो डिस्क्लोज गर्दिनँ होइन, कहाँ के कति हेल्प गरेँ भनेर।
हजुर, होइन, मलाई पनि त्यो थाहा थिएन, तर म यस्तो घुम्दै जाँदाखेरि मैले त्यो पाएर यो सन्दर्भमा मैले हालेँ।
हो, हजुर,
यसको मतलब गौतम स्कुलले आफ्नो सामाजिक काम एकदम गर्दै आएको छ र भविष्यमा पनि गर्नेछ भन्ने म आशा गर्न चाहन्छु।
एकदम एकदम, हजुर हजुर
एउटा अझ कुरा म जोड्न चाहन्छु, सँगैका धेरै विद्यालयहरू छन्, तर म के हेरेँ भने यही सँगैका विद्यालयहरू यहाँबाट पैसा कमाए, अन्त लगानी गरे, अन्त ठाउँमा लगानी गरे, तर म एउटा गौतम स्कुललाई पाएँ, भयभरको लगानी बनाएका छन्।
हजुर सर, हजुर।
अब आउने समयमा हाम्रो स्कुलको के छ, अर्को पनि केही प्लानिङ छ कि यतिकै हो, प्लस टूमा जाने हो कि के छ?
यस सर, हाम्रो अब आउने दिनको प्लानिङ चाहिँ प्लस टूमा जाने हो र त्यसको लागि हाम्रो त्यो एरियाहरू पनि भइसकेको छ र त्यसको नक्साहरू पनि सबै रेडी छ अब हाम्रो। अब त्यो अब हामीको कन्स्ट्रक्सन वर्क अब छिटै स्टार्ट हुन्छ। र जति पनि छ, जस्तो तपाईँले भन्नुभयो होइन, गौतम स्कुलले जति पनि अर्निङ गर्छ त्यो टोटल इन्भेस्टमेन्ट उनीहरूले स्कुलमै गर्छ होइन। स्कुलको इन्फ्रास्ट्रक्चर बढाउँ हामीले होइन, फेसिलिटीहरू बढाउँ, कसरी स्टुडेन्टहरूलाई राम्रोभन्दा राम्रो। जस्तो अब हाम्रो यहाँ 9, 10मा सबै क्लासमा हाम्रो स्मार्ट बोर्ड छ र तपाईँले हेर्नु चाह्यो भने होइन, त्यहाँ डेस्क बेन्चहरू पनि एकदम हाम्रो आधुनिक रूपमै छ। स्टुडेन्टहरूलाई चाहिँ हामीले एकदम आधुनिक जुन अब बाहिर देशहरूमा जुन फेसिलिटीहरू दिनु खोज्छ त्यो सबै अब हामीले पनि यहाँ दिनु खोज्छौँ। हाम्रो ल्याबहरू पनि जुन छ साइन्स ल्याबहरू र त्यो सब पनि एकदम स्ट्यान्डर्ड लेभलकै छ। हाम्रो स्कुल क्लास 10 भए तापनि लेकिन हामीले प्लस 2 मास्टरसम्मको यहाँ फेसिलिटीहरू दिइरहेको हुन्छु कि स्टुडेन्टहरूलाई बाहिर जाँदाखेरि यो नलागोस् कि होइन, हामीले त यो पढेको छैन, हामीले त यो देखेको छैन जस्तो नहोस्। त्यो सबै फेसिलिटी हामीले सक्दो हामीले चाहिँ गौतम स्कुलमै उनीहरूलाई प्रोभाइड गरिरहेको हुन्छ हामीले।
अब तपाईँको विद्यालय 50 वर्ष पुरा गर्न आँटेको छ, त्यस्तो त्यो समयलाई लिएर तपाईँहरूले कस्तो कार्यक्रमहरू राख्नु भएको छ? यसलाई सेलिब्रेट गर्ने, समाजको लागि के गर्ने, यस्तो किसिमको के छ सर त्यसको?
यो 50औँ वर्ष चाहिँ अब हामीले आफ्नो टोटल अब हामीले चाहिँ पूर्व विद्यार्थीहरूलाई नै डेडिकेट गर्नेवाला छु होइन। जति एलुमनाइजहरू छ हाम्रो, उनीहरूलाई नै हामीले बोलाएर उनीहरूलाई नै हामीले हेल्प गर्ने, रेस्पेक्ट दिउँ होइन। उनीहरूले स्कुलको नाम बढाएको छ, उनीहरूलाई बोलाएर हामीले भाषण पनि हाम्रो हुन्छ होला, अलिकति मोटिभेसन क्लासहरू पनि गराउने प्लान छ। र मेन हाम्रो प्रोग्राम चाहिँ दसैँपछि चाहिँ हाम्रो ठुलो एउटा फेस्टिभल गर्ने प्लान पनि छ, जसमा अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट पनि आउने प्लान छ मेरो। त्यति बेला उनीहरूको छुट्टी पनि हुने चान्स छ नोभेम्बर डिसेम्बरतिर। त्यति बेला चाहिँ हाम्रो भव्य रूपमा हाम्रो यो गोल्डन जुब्ली प्रोग्राम चाहिँ एकदम टोटली डेडिकेटेड टु एलुमनाइज नै हुन्छ।
हुन्छ,
त्यो 2-3 दिन हामीले राखेको छ। र त्यो अब त्यसपछि योपालि हाम्रो दसैँ फेस्टिभलहरू पनि अलिकति गर्ने प्लान छ र इन्टर स्कुल स्पोर्ट्सहरू पनि योपालि गर्ने प्लान छ। त्यो चाहिँ अब अहिले अलिकति यहाँको माहौलले गर्दा अलिकति धेरै गर्मी हुन्छ, त्यस कारणले हामीले दसैँको अगाडि अलिकति कमै राखेको छौँ। त्यो चाहिँ अब इन्टरनल प्रोग्रामहरू चाहिँ हुन्छ, हाम्रो इन्टर स्कुल स्पिचहरू, डिबेटहरू यो सब हुन्छ। लेकिन आफ्टर दसैँ चाहिँ अब हामीले अलिकति एक्सटर्नल प्रोग्राम, आउटडोर प्रोग्रामहरू राखेको छ हामीले।
त्यस्तो प्रोग्रामहरू एकदम अहिलेको अवस्थामा जहाँ एजुकेसनको अवस्था कुनै दिन यस्तो थियो सर, वीरगञ्ज भनेको शिक्षाको हब र मेचीदेखि महाकालीसम्मको विद्यार्थीहरू यहीँ ठाकुरराममा आएर पढ्ने गर्थे, सिमराका विद्यार्थीहरू आएर पढ्ने गर्थे। तर अहिलेको अवस्थामा सर कुनै न कुनै अवस्था यस्तो भइसकेछ कि अहिले परवानीपुरको विद्यार्थी सिमरा रुचाउँछन् तर वीरगञ्ज हेर्न रुचाउँदैन। यो अवस्थामा गौतम स्कुलले अहिलेसम्म 50 वर्षसम्म आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर राखिएको अवस्था छ। र यस्तो अवस्थामा अहिले अन्त अन्तमा हामी आइसकेको छौँ कार्यक्रमको अन्त अन्तमा। यस्तो अवस्थामा अझ यसको क्वालिटीलाई कसरी मेन्टेन गरेर राख्ने, कुन तरिकाले अगाडि बढ्ने भनेर तपाईँहरूको सोच छ, यसचोटि फेरि भन्नुहोस्।
अब हेर्नुहोस् सर, गौतम स्कुलको कुनै पनि स्कुलसँग कम्पिटिसन छैन। गौतम स्कुलको कम्पिटिसन गौतम स्कुलसँगै छ। र हामीले जहिले पनि जुन ट्राई, जस्तो अब 82मा जति गऱ्यो हामीले, त्योभन्दा अझै बेटर हुने हामीको ट्राई हुन्छ। र त्यसका लागि जुन कमी कमजोरी भयो, जुन गल्ती भइरहेछ हाम्रो 82मा, त्यसलाई करेक्सन गर्दै हामीले अझै अगाडि बढ्ने प्लानहरू हुन्छ। र अब अहिले अलिकति IT सेक्टरको त त्यसमा अब हामीले अलिकति अझै फोकस गरिरहेको छु। र यो पालिबाट हामीले रोबोटिक्स, एआईको क्लासहरू पनि अब 4देखि स्टार्ट गर्ने भइरहेछ। र अरू त हाम्रो अलरेडी अलमोस्ट क्लास 10लाई चाहिनेहरू सबै छँदैछ। र अहिलेको डिमान्डको अनुसार चाहिँ robotics class, AI class, coding क्लासहरूको चाहिँ अब हामीले स्टार्ट गर्नु गइरहेको छौँ। 4 अनवर्ड, 4, 5, 6, 7, 8सम्म चाहिँ अब हामीले अब 9, 10मा अलिकति त्यो बोर्डको एक्जाम भएर र त्यसलाई अलिकति डिस्टर्ब गर्नु मिलेन। अप टु 8 चाहिँ हामीले यो पालिबाट इन्ट्रोड्युस गर्नु गइरहेको छु एआईको क्लास, रोबोटिक्सको क्लास र कोडिङको क्लासहरू चाहिँ। र लास्ट इयर पनि हामीले एआई क्लास त हाम्रो भइ नै रहेको हुन्छ, लेकिन यो रोबोटिक्सहरूको चाहिँ अब यो पालिदेखि हामीले स्टार्ट गर्ने प्लान छ। र अरू अरू हाम्रो इन्फ्रास्ट्रक्चर वाइज पनि हाम्रो धेरै भइ नै रहेको छ। र त्यो प्ले ग्राउन्डहरू बनाउने प्लान छ, यो हाम्रो जुन फिल्डहरू छ बास्केटबलहरू माने प्लानहरू छ त्यहाँ होइन, त्यसपछि ब्याडमिन्टन कोर्टहरू बनाउने प्लान छ र भलिबल कोर्टहरू यस्तो बनाउने हाम्रो प्लानहरू छ। यो पालि चाहिँ हामीले भव्य रूपमै गरौँ भनेर गोल्डन जुब्लीको उपलक्ष्यमा पनि केही अलिकति एक्स्ट्रा हामीले गर्ने प्लानहरू छ।
एकदम एकदम राम्रो छ सर। यो विद्यालयको प्रगति होस्।